त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दल विभाजन सम्बन्धी विगतमा देउबाका सिफारिस रोकेकी राष्ट्रपतिले अहिले के गर्लिन् त? आज रातिसम्म यदि ओली सुध्रेनन् भने भोलि फुटको प्रक्रिया सुरु हुन्छ। माधव कुमार नेपाल। नेकपा एमाले फुटाउन ल्याइएको अध्यादेश खारेज गरिएन भने देउबा सरकारलाई निकै महँगो पर्नेछ। केपी शर्मा ओली। प्रतिशतमै दल विभाजन हुने गरी अध्यादेश जारी गर्न राष्ट्रपति भण्डारीलाई सिफारिस। स्थायी समितिको बैठकमा ओलीको ब्रिफिङ। माधव कुमार नेपाललाई पहिले कारबाही नगरेर गल्ती गरियो। अध्यादेशको काङ्ग्रेस भित्रैबाट चर्को विरोध। कोइराला भन्छन् देउबाको काम काङ्ग्रेसको संस्कार होइन। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री देउबाबीच भेटवार्ता। दल विभाजन अध्यादेशबारे जानकारी। दल विभाजनबारे माधव नेपाल पक्षकै विरोध। गोकर्ण विष्टले भने दल विभाजन अध्यादेश प्रतिगामी हो, फिर्ता लिन दबाब दिउँ। आज बानेश्वर भेलामा माधव कुमार नेपालले भने ओली इमान्दार नभए एमालेमा बस्नुको कुनै अर्थ छैन। साँझपख पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यति ठुलो घोषणा, देउवा सरकारमा ठुलो भैँचालो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले अध्यक्ष केपी शर्मा ओलीले मंगलबारसम्म विगतका निर्णय नसच्याए फुटको औपचारिक प्रक्रिया आरम्भ हुने जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जना नेपाल पक्षको सांसदको बैठकले उक्त निष्कर्ष निकालेको नेपाल पक्षका सांसद विरोध खतिवड़ाले बताएका छन्। उनले भने ओली पक्षले एकलौटी रूपमा गरेको निर्णय आज रातिसम्म फिर्ता लिएर सुध्रिए भने एकता हुन्छ, उनी जहाँ छन् त्यहीँ रहे भने आवश्यक फुटको प्रक्रिया सुरु हुन्छ। ओली पक्षले विभाजनतर्फ लैजान जोडबल गरेकाले बाध्य भएर उक्त कदम चाल्नुपर्ने निर्क्योलमा आफूहरू पुगेको खतिवड़ाले बताएका छन्। निर्वाचन आयोगमा 203 केन्द्रीय सदस्यबाट 260 जनाको अद्यावधिक सूची बुझाएर जालजेल गरेको उनले बताएका छन्। उनले भने हामी पुरानैबाट ब्याक हुनुपर्छ भनिरहेका छौँ, उहाँहरू थप बेइमानी गर्दै हुनुहुन्छ। उनले राजनीतिक जाम भएर नबस्ने बताउँदै आफूहरू त्यतातिर लागिरहेको सङ्केत गरेका छन्। अध्यादेशका विषयमा आफ्नो विरोध नरहेको उनको भनाइ छ। मौन समर्थन हो भन्ने प्रश्नमा उनले भने त्यसरी बुझ्दा पनि हुन्छ, होइन भन्दिन। अहिले अध्यादेश ल्याउनु स्वाभाविक रहेको उनले बताएका छन्। पहिले ओलीले जबरजस्ती फुटाउन खोजेको तर अहिले दलहरूमा विभाजन जरुरी भएको उनको भनाइ छ। यतिखेर नेकपा एमाले भित्रको विवाद उत्कर्षमा रहेको छ। वरिष्ठ नेता माधव कुमार नेपालको समूह पार्टी फुटाएर नयाँ दल दर्ता गर्ने रणनीतिमा रहेको छ। उता अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको अध्यादेश फिर्ता लिन चेतावनी दिएका छन्। एमाले पार्टीलाई एक बनाइराख्न अध्यक्ष ओलीलाई अन्तिम मौका दिएको उनले बताएका छन्। स्रोतका अनुसार ओली पक्षका नेताहरूसँगको छलफलमा उनले उक्त धारणा राखेका हुन्। दुवै पक्षमा पार्टी एक भएर अगाडि बढ्नुपर्ने दबाब रहेको स्रोतले जनाएको छ। तर शीर्ष नेताहरूबीच मतभिन्नता हुँदा पार्टी फुटको सङ्घारमा पुगेको बताइएको छ। माधव नेपालले पार्टी एकताका लागि अध्यक्षबाट राजीनामा दिएर ओलीले मार्ग प्रशस्त गर्नुपर्ने बताएको स्रोतले जनाएको छ। त्यस्तै 2 जेठ 2075 को अवस्थामा पूर्णत पार्टी संगठनलाई कायम राख्न नेपाल पक्षले शर्त राखेको छ। दर्शकबिन सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको एमाले नेता माधव कुमार नेपाल समूहकै असन्तुष्टि रहेको छ। नेता माधव कुमार नेपाल समूहका स्थायी कमिटी सदस्य गोकर्ण विष्टले सरकारले ल्याएको अध्यादेश लोकतान्त्रिक अभ्यास र संविधानको मर्म विपरीत भएको टिप्पणी गरेका छन्। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि नेता गोकर्ण विष्टले फेसबुकमा लेखेका छन्, लोकतान्त्रिक अभ्यास र संविधानको मर्म विपरीत दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सरकारको निर्णय अत्यन्तै खेदजनक छ। यसले दलभित्र उत्पन्न हुने अन्तर्विरोध र समस्यालाई दलभित्रै विधिसम्मत ढङ्गले समाधान खोज्नेको सट्टा विभाजनलाई प्रोत्साहित गरेको छ। अध्यादेशले राजनीतिक अस्थिरता, अन्यलता र अराजकता सिर्जना गर्ने उनको भनाइ छ। विष्टले लेखेका छन्, दलहरूप्रति विकर्षण र वितृष्णा पैदा गर्नेछ। अन्ततः यसले नेपालको राजनीतिमा दुखद परिणाम निम्ताउनेछ। यस प्रकारको प्रतिगामी निर्णयको सबैले विरोध गर्नुपर्छ। यो अध्यादेश फिर्ता लिनुपर्छ। तर नेपाल समूह नयाँ पार्टी दर्ताको अन्तिम तयारीमा जुटिरहेको छ। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएसँगै नेपाल समूह नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोग जाने तयारीमा जुटेको हो। सरकारले संसदीय दलका 20% सांसद भए पार्टी विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याए पनि आफूहरूसँग 40% भन्दा बढी सांसद रहेको नेपाल समूहले दावी गरेको छ। स्रोतका अनुसार दल विभाजनका लागि चाहिने भन्दा बढी सांसद र केन्द्रीय सदस्यको हस्ताक्षर सङ्कलन भइसकेको छ। नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा जानु अघि अहिले नेपाल पक्षीय सांसद र केन्द्रीय सदस्यहरूको बैठक बस्ने भएको छ। नयाँ बानेश्वर स्थित अर्याल होटलमा बस्ने बैठकले नयाँ पार्टीबारे छलफल गर्ने नेता नेपाल समूहका सांसद मेटमणि चौधरीले जानकारी दिएका छन्। सम्भव भएसम्म आजै एक कार्यक्रमको योजना गरी नयाँ पार्टी घोषणा गर्ने तयारी छ, तर नयाँ पार्टीको नाम भने गोप्य राखिएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकारले एमाले फुटाउन गरेको कार्य निकै महँगो पर्ने चेतावनी दिएका छन्। आज मंगलबार बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने, टालाटोली बटोली जस्तो गठबन्धनको सरकारमा रहेर देउवाले एमाले फुटाउने कार्य गरेका छन्। सरकारसँग केही अपेक्षा गर्न सकिँदैन। अहिले काङ्ग्रेसको नेतृत्वमा एमाले फुटाउने कार्य भइरहेको छ। यो काङ्ग्रेसलाई निकै महँगो पर्नेछ। देउवा सरकारले लोकतन्त्र र संविधानभन्दा बाहिर गएर निर्णय गरेको उनको भनाइ छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले पार्टीको केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिने गरी राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको थियो। संसद अधिवेशन चालु नरहेको अवस्थामा सरकारले अध्यादेश ल्याउन पाउने संवैधानिक व्यवस्था छ। सरकारले सँगै संसदका दुवै सदनको चालु अधिवेशन सोमबार मात्र अन्त्य गरेको थियो। त्यस्तै नेकपा एमाले माधव कुमार नेपाल सहित 14 जना सांसदहरूको पद खारेज गर्न संसद सचिवालयलाई पत्र पठाएको छ। उनीहरूले पार्टीको निर्देशन र अनुशासन उल्लङ्घन गरेको भन्दै सांसद पदबाट हटाउन भन्दै सचिवालयले पत्रचार गरेको हो। संसद सचिवालय स्रोतका अनुसार माधव नेपाल, जीवन राम श्रेष्ठ, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मीकुमारी चौधरी, निरादेवी जैरू, पुष्पकुमारी कड, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरीलाई सांसद पदबाट हटाउन भन्दै पत्र पठाएका छन्। त्यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवाले दल विभाजन सम्बन्धी अध्यादेश बिना शर्त फिर्ता लिनुपर्ने बताएका छन्। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि प्रतिक्रिया दिँदै उनले राजनीतिक दलको विभाजनलाई सजिलो हुने गरी अध्यादेश जारी गर्नु मुलुकलाई अस्थिरता र अराजकतिर धकेल्ने सुनियोजित षड्यन्त्र भएको बताएका छन्। विगतको फोहोरी राजनीतिक अध्यादेशबाट शिक्षा नलिनु र पुरानै गल्ती दोहोऱ्याउनु नेतृत्वको असफलता भएको भट्टराईले टिप्पणी गरेका छन्। त्यस्तै पार्टी एकताका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले केही कदम पछाडि हटेर त्याग गर्नुपर्ने उनको भनाइ छ। उनले भनेका छन्, आजका दिनमा प्रधानमन्त्री शेरबहादुर देउवाले यो अध्यादेश बिना शर्त फिर्ता लिनुपर्छ। कमरेड केपी शर्मा ओली र कमरेड माधव कुमार नेपालले मुलुक र भावी पुस्ताको भविष्यलाई सम्झेर केही कदम पछाडि हटेर फेरि सम्झौता गर्नुपर्छ। अहिले नै हतारेर सरकारमा जाने, नयाँ दल दर्ता खोल्ने, नयाँ दल दर्ता गर्ने, पार्टी फुटाउने जस्ता गतिविधि नगर्न उनले आग्रह गरेका छन्। दर्शकबिन, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर शीतल निवासबाट बाहिरिएका छन्। दल विभाजन खुकुलो हुने गरी अध्यादेश ल्याउने निर्णय गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवा सिफारिस बोकेर राष्ट्रपति निवास शीतल निवास पुगेका थिए। आज बसेको मन्त्रीपरिषद बैठकले केन्द्रीय समिति वा संसदीय दलमा 20% पुर्याएर पार्टी विभाजन गर्न सकिने अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको हो। मंगलबार दिउँसो बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले केन्द्रीय समिति र संसदीय दलमा 20% हिस्सा पुगे दल विभाजन गर्न सकिने प्रावधान राखेर अध्यादेश जारीका लागि राष्ट्रपति कार्यालयलाई सिफारिस गर्ने निर्णय गरेको थियो। त्यही सिफारिस लगेर राष्ट्रपति समक्ष प्रधानमन्त्री देउवा पुगेका थिए।
त्यस्तै यता भने नेकपा एमाले निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सयुले सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको दल विभाजन अध्यादेशको विरुद्धमा आन्दोलनमा उत्रिन आह्वान गरेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै यस्तो आह्वान गरेको हो। यसअघि पार्टीको केन्द्रीय समिति र संसदीय दलमा अनिवार्य 40% को संख्या पुर्याएर मात्रै दल विभाजनले पाउँदै आएको मान्यतालाई यो सरकारले केन्द्रीय समिति वा संसदीय दलमा 20% मात्रै संख्या पुर्याएर दल विभाजनको मान्यता पाउने र प्रदेशसभा स्थानीय तहका जनप्रतिनिधिहरूले समेत दल रोज्न पाउने गरी नेपालको लोकतान्त्रिक प्रणालीलाई नै ध्वस्त बनाउने, पुरानै देउवा प्रवृत्तिबाट सांसदलाई खसी बोका जस्तै खरिद बिक्री गर्ने कुत्सित मनसायका साथ विगतमा भएका आन्दोलनका उपलब्धिहरूलाई समाप्त पार्ने गरी यो व्यवस्थाको विरुद्ध जनविरोधी देउवा सरकारले ल्याएको कथित अध्यादेश नेपाल र नेपाली जनताको अग्रगमन र सुशासनको चाहना विपरीत रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ।